मेरो नाम चाहिँ सन्ध्या पौडेल, म भरतपुर चितवनदेखि हो। मैले चाहिँ मेरो मास्टर्स चाहिँ एप्लाइड म्यानेजमेन्ट कोर्समा चाहिँ लेभल 9को लागि भिजा एप्लिकेसन दिएको थिएँ न्युजिल्यान्डको लागि। अनि मैले चाहिँ मेरो डकुमेन्टेसनहरू एकाडेमिकदेखि लिएर अरू फाइनेन्सियल डकुमेन्टहरू चाहिँ अनलाइन प्लस अनि म आफै यहीँ अफिसमा पनि सबमिट गरेको छु। त्यो भएर चाहिँ मैले एकाडेमिक चाहिँ यहीँ आएर सबमिट गरेँ अनि फर्दर अरू फाइनेन्सियल डकुमेन्टहरू चाहिँ वाट्सएपको थ्रु मैले उहाँहरूलाई अनलाइन सेन्ड गरेँ। अब अनलाइन सेन्ड गर्दाखेरि पनि कति ठाउँमा चाहिँ कति गाह्रो भइरहेको हुन्थ्यो, स्ट्रगल गरिराख्नु पर्थ्यो। तर यहाँ चाहिँ खासै त्यस्तो केही पनि भएन, किनभने उहाँहरूले पहिले नै कसरी स्क्यान गरेर कसरी पठाउने, कुन डकुमेन्ट कसरी पठाउँदा बेटर हुन्छ, सबै उहाँहरूले राम्ररी प्रपरली गाइड गर्नुभएको थियो। त्यही भएर मलाई चाहिँ यसमा भ्याली बाहिर हुनुभएकोले पनि एप्लाई गर्न चाहिँ इजी हुन्छ यो कन्सल्टेन्सीबाट जस्तो लाग्छ। अनि मैले चाहिँ अब पहिल्यैदेखि नै मेरो प्लान चाहिँ अब न्युजिल्यान्ड जाने भनेर त्यस्तो त थिएन, बाहिर पढ्छु भन्ने सोचिरहेको थिएँ। अनि अब कुन कन्ट्री जाने त भनेर रिसर्च गर्दाखेरि अब मलाई चाहिँ न्युजिल्यान्ड चाहिँ बेटर लाग्यो। अनि मैले अब न्युजिल्यान्ड अब कुन कन्सल्टेन्सीबाट चाहिँ न्युजिल्यान्ड जान सकिन्छ, अलिकति सपोर्टिभ हुनुहुन्छ कुन चाहिँ हुनुहुन्छ भनेर हेर्दाखेरि मैले 3-4वटा कन्सल्टेन्सीहरू चाहिँ यहाँ काठमाडौँमा भेटेँ। अनि म हरेक कन्सल्टेन्सीमा गएर पनि बुझेँ। अनि त्यही बेलामा चाहिँ मैले सेपिङ माइन्ड्सको बारेमा पनि मैले फेसबुकमा अनि त्यसपछि गुगलमा हेरेको थिएँ। अनि म र मेरो हस्बेन्ड दुवैजना आएर यहाँ हामीले काउन्सिलिङ लियौँ। मैले चाहिँ मेरो आइएल्स प्रिपरेसन क्लास चाहिँ सेल्फ गरेको थिएँ, तर मैले मेरो प्रोसेसिङ गर्ने बेलामा चाहिँ यहाँबाट सरहरूले आइएल्स प्लस पिटी क्लासेसहरू पनि रन गर्नुहुन्छ भन्ने मलाई थाहा भइसकेको थियो त्यो टाइममा चाहिँ। अनि मैले 2-3 दिन क्लास पनि लिएँ, सरहरूले आफैले नै मलाई क्लास पनि अफर गर्नुभएको थियो। अनि क्लासमा बस्दा यहाँ पढाउनु भएको सर एकदमै राम्रोसँग सरले चाहिँ उहाँको कति 15 इयर्स कि कति प्लस भन्नुभएको छ, त्यो एक्सपिरियन्स पनि रहेछ उहाँसँग। एकदमै राम्रोसँग उहाँले आइएल्स प्रिपेरेसन गराउनु भएको थियो। 2-3 दिनमै मलाई धेरै नै डिफ्रेन्स फिल भएको थियो कि मैले आफूले गर्दा र अनि यहाँ आएर क्लास लिँदाखेरि चाहिँ। अनि त्यसपछि मेरो आइएल्समा पनि राम्रै उहाँहरूले दिनुभएको एउटा लिमिट हुन्छ, एउटा आउनुपर्ने मार्क्स थियो, त्यो आयो। मैले त्यसपछि चाहिँ अब हामी चाहिँ म मेरो थ्रु एप्लाई गर्ने कि मेरो हस्बेन्डको थ्रु भनेर हामी एकदमै कन्फ्युजनमा थियौँ कि म म्यानेजमेन्ट ब्याकग्राउन्डको भएँ, मेरो हस्बेन्ड चाहिँ इन्जिनियरिङ हुनुहुन्थ्यो। अनि अब यसमा कलेज फीदेखि लिएर सबै कुराहरू आयो। अनि हस्बेन्डकोबाट एप्लाई गर्दाखेरि चाहिँ अलिकति हामीलाई पनि एक्सपेन्सिभ हुने गयो। सरसँग पनि काउन्सिलिङ लियौँ अनि हामी आफै पनि कम्युनिकेसन गरेर डिस्कस गऱ्यौँ र अनि मेरोबाट एप्लाई गर्ने भनेर चाहिँ सरसँग कुरा गरेर डकुमेन्टहरू सबै यो यो चाहिन्छ अनि हजुरहरूले यसरी यसरी बनाउनु भनेर हामीलाई चाहिँ एउटा गाइडेन्स अनि स्याम्पलहरू प्रोभाइड गर्नुभएको थियो। यहाँदेखि हामीले जति बेला पनि केही कुरा सानो कुरामा कन्फ्युजन भयो भने पनि हामी सिधै सरलाई कल गर्ने अथवा फ्रन्ट डेस्कमा हामीले कल गरेर इन्क्वायरी इजिली गर्न सक्यौँ। अनि त्यसमा गाइडेन्स पनि एकदमै इजिली पायौँ, सपोर्टिभ हुनुहुन्थ्यो सबै स्टाफहरू। अनि सरहरूले यहीँबाट नै हामीलाई इन्टरभ्यू प्रिपरेसन पनि हरेक दिन बनाउनु भयो, प्रिपेयर गराउनु भयो। लगभग मेरो 1 विकभन्दा पनि बढी इन्टरभ्यू प्रिपरेसन भयो। जबसम्म म आफू नै सेटिस्फाइड हुन्न तबसम्म नै बनाउनु भएको थियो सरहरूले। अनि मेरो इन्टरभ्यूको डेट आयो। अनि इन्टरभ्यूको डेट आएपछि चाहिँ अलिकति प्यानिक हुन्छ, जो पनि प्यानिक हुन्छ इन्टरभ्यू भन्ने बित्तिकै। अनि सरले चाहिँ एकदमै राम्रोसँग गाइड गरेर अनि रातिको टाइम पनि नभनी अब जति बेला मलाई कम्फर्टेबल हुन्छ, म जति बेला भ्याउँछु आफूले त्यसरी टाइम दिएर चाहिँ मलाई फेरि फर्दर अझै बढी प्रिपेयर गराउनु भयो र मैले इन्टरभ्यू दिएँ। इन्टरभ्यू पनि मेरो राम्रो भएको थियो। अनि इन्टरभ्यू दिएको मेरो लगभग 2 दिनपछि मेरो एआइपी आयो। ओभरअलमा भन्नुपर्दा चाहिँ एसएमजीसँगको मेरो एक्सपिरियन्स एकदम राम्रो रह्यो। अनि मैले चाहिँ अब कोही डिलेमामा हुनुहुन्छ, कहाँ गएर एप्लाई गर्ने, कसैले कस्तो कन्सल्टेसनहरू प्रोभाइड गर्नुहुन्छ भन्ने कन्फ्युजन हुनुहुन्छ भने चाहिँ म यहाँ आउन चाहिँ उहाँहरूलाई रिफर गर्छु। उहाँहरूले गर्नुभएको, हाम्रो लागि गर्नुभएको इफोर्ट हेर्ने हो भने चाहिँ उहाँहरूले एकदमै धेरै सपोर्ट गर्नुहुन्छ। त्यो भएर चाहिँ तपाईँहरू यहाँ आएर हजुरहरूले पनि एप्लाई गर्नुभयो भने हजुरहरूलाई नै सजिलो हुन्छ भन्ने चाहिँ मलाई लाग्छ। अनि त्यसपछि हजुरहरूले चाहिँ न्युजिल्यान्डको लागि भनेर मात्रै यो सेपिङ माइन्ड्स ग्रुप भनेर चुज गर्नु पर्दैन। यहाँबाट चाहिँ अरू European country, USA, Canada, Ireland त्यता पनि उहाँहरूले एप्लाई गर्नुहुन्छ। त्यही भएर कुनै एब्रोड स्टडीको लागि सोच्नु भएको छ भने एकचोटि चाहिँ यो कन्सल्टेन्सी भिजिट गर्नुहोस्।